मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 द्वारा आयोजना गरिएको वातावरणीय पदयात्रा कार्यक्रम 2082 शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा सफलतापूर्वक सम्पन्न भएको छ। वातावरण संरक्षणप्रति जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजित कार्यक्रममा करिब 200 जनाको सहभागिता रहेको थियो। पदयात्रामा वडाभित्रका विभिन्न विद्यालयका विद्यार्थी, नगर युवा परिषदका सदस्यहरू, वडावासी, जनप्रतिनिधिहरू र सञ्चारकर्मीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रम बुढानीलकण्ठ 9बाट सुरु भएर शिवपुरीको पर्यावरणीय पदमार्ग हुँदै सम्पन्न गरिएको हो। नगर प्रमुख मिठाराम अधिकारीले वातावरणीय सन्तुलन कायम राख्न समुदायको सक्रिय भूमिका आवश्यक रहेको बताएका थिए। शनिबार भएको पदयात्राले विशेष गरी विद्यार्थी र युवामा जागरुकता फैलाउने काम गरेको छ, जुन भविष्यका लागि सकारात्मक संकेत रहेको नगर प्रमुख अधिकारीको भनाइ छ।
बुढानीलकण्ठ नगरपालिका यो पर्यटनको हब भएको बुढानीलकण्ठ नगरपालिका बनाउनका लागि अहिले हामीहरूले आज यो वातावरणको विषयमा एउटा यो जनचेतना हाइकिङ भनेर पनि यसलाई भनेका छौँ। यो जनचेतना हाइकिङले गर्दाखेरि वातावरण प्रदूषणलाई रोक्नका लागि र नागरिकहरूलाई स्वच्छ जुन अक्सिजनका लागि हामी सबैले यो जनचेतना जगाउनका लागि यो काम गरेका हौँ।
उपप्रमुख अनिता लामाले यस किसिमका कार्यक्रमहरूले वातावरण संरक्षणमा नागरिक सहभागिता अभिवृद्धि गर्छन्। प्रकृतिसँग नजिक हुने यस्तो अवसर विद्यार्थी र युवा पुस्ताका लागि शिक्षाप्रद हुने बताइन्। वडाध्यक्ष सुमित्रा त्रिपाठी पाण्डेले हाम्रो वडाले यो कार्यक्रम आयोजना गरेर नयाँ अभ्यासको सुरुवात गरेको भन्दै विद्यार्थी र युवाको उत्साहले देखाउने र वडामा सकारात्मक सोच र सक्रिय सहभागिता विकास हुँदै जाने बताइन्।
हाम्रै ठाउँमा भएको यति ठुलो सम्पदा, यति ठुलो चाहिँ एउटा धार्मिक स्थल, त्यो चाहिँ हाम्रै वडा नगरपालिका पनि थाहा नभएको कुरालाई उजागर गर्ने एउटा विषय थियो। र अर्को चाहिँ अहिले युवा र ती बालबालिका जो पढ्दै आउनु भएको छ उहाँहरूलाई अहिलेको वातावरण, पर्यावरण र यो जुन जलवायु परिवर्तनसँग जोडिएका इस्युहरूलाई पनि उहाँहरूले चाहिँ त्यसलाई बोकेर हिँड्ने खालको अवस्था आओस् र ती इस्यु पनि आफैमा जबसम्म यो जलवायु परिवर्तनले यति ठुलो असर गरिसकेको छ हाम्रो होइन, समाजै क्लाइमेटै फरक, अहिले कति बेला फुल्ने फुल कहिले फुलिरहेको हुन्छ, कति बेला पर्ने पानी कहिले परिरहेको हुन्छ, एकदम कहिले घना वर्षा कहिले चाहिँ सुक्खा होइन, यी सबैलाई अब एउटा व्यवस्थित गरेर लाने ती बालबालिका ती युवाले चाहिँ यो विषयलाई अलिक गहनसँग सूक्ष्मसँग अध्ययन गर्नुहोस्, बुझ्नुहोस् भनेर हामीले खालि किताबी ज्ञान मात्र होइन, यसलाई चाहिँ त्यो सम्बन्धित ठाउँमै लगेर अनुभवसहित उहाँहरूलाई त्यो फिल चाहिँ आउने गरी त्यो सुन्दर वातावरणसँग चाहिँ लाने र चराचुरुङ्गीको मिठो धुनसँग उहाँहरूले त्यहाँ सँगै गीत गाउनुभएको, हिँड्नुभएकोले मलाई एकदमै आफूलाई पनि मनैदेखि त्यो एकदम आनन्दित बनाएको छ। छङछङ झरनाको त्यो शीतल पानीसँग उहाँहरूले चाहिँ चल्दै खेल्नुभएको, ती हरियाली रुख बिरुवाहरूसँग पनि उहाँहरू रमाउनु भएको, चराचुरुङ्गीको आवाजसँग आवाज मिसाउनु भएको त्यो एउटा सुन्दर दृश्य चाहिँ त्यसले नै वडालाई एकदम मार्गनिर्देश गर्छ र उहाँहरूको केही भए पनि सोच चाहिँ पहिलाको भन्दा ए हामीले पनि यो विषयमा सोच्नुपर्छ, हामीले पनि यो विषयमा केही भए पनि गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा हुटहुटी जागोस् भन्ने उद्देश्य छ। सायद अब यसले थोरै भए पनि पुरा हुन्छ भन्ने लागिरहेछ।
पदयात्रामा सहभागीको एक विद्यार्थीले पदयात्रामा सहभागी हुँदा प्राकृतिक सौन्दर्यको महत्त्व मात्र होइन, वातावरणीय चुनौतीबारे पनि बुझ्न पाएर सिकाइको उत्कृष्ट माध्यम बनेको धारणा व्यक्त गरे।
यस्तो खालको पदयात्राहरूले चाहिँ अब हाम्रो प्राकृतिक स्रोतहरूले चाहिँ हामीलाई के के दिइरहेको छ त, हाम्रो प्राकृतिक स्रोतहरू चाहिँ कतिको महत्त्वपूर्ण छ र हाम्रो के भूमिका खेलिरहेको छ भन्ने कुरामा चाहिँ एकदमै जोड दिँदो रहेछ। अब यस पदयात्रामा विद्यालयका पनि विभिन्न भाइ बहिनीहरू आउनुभएका थियो अनि मैले आफै पनि उहाँहरूसँग बोल्दाखेरि उहाँहरूलाई धेरै कुरा चाहिँ थाहा रहेनछ, जुन चाहिँ उहाँहरूले आज सिक्नुभएको छ। त्यो यस्तो खालको पदयात्रा कार्यक्रमहरूले चाहिँ विद्यार्थीहरूलाई मात्र नभइकन पनि अरू अरू एज ग्रुपको मान्छेहरूलाई पनि यो सबै कुराहरू बुझ्न अनि आफ्नै गाउँठाउँको बारेमा पनि अरू अरू कुराहरू थाहा पाउनको लागि चाहिँ एकदम मद्दत पुर्याउँदो रहेछ।
कार्यक्रममा सहभागीहरूलाई आयोजकले ज्याकेट, क्याप, टोपी र रेनकोट वितरण गरेको थियो। साथै खाना र खाजाको निशुल्क व्यवस्था समेत गरिएको थियो। स्थानीय स्तरमा वातावरणप्रति सचेतना फैलाउन आयोजित कार्यक्रमको सबै पक्षबाट प्रशंसा भएको छ। सहभागीहरूले यस्तो कार्यक्रमले व्यक्तिगत स्तरमै सोच परिवर्तन ल्याउने विश्वास व्यक्त गरेका छन्।
कस्तो लागिरहेको छ तपाईँलाई?
असाध्यै राम्रो। महिना महिनामा जान पाए नि हुन्थ्यो
है।
कमसेकम 3 महिनामा एउटा यस्तो कार्यक्रम राखौँ।
हामी यस्तो कार्यक्रम
भइराखोस् भन्ने चाहन्छौँ।